सुदुरपूर्वको जिल्ला झापाका 8 नगरपालिका मध्ये एक हो विर्तामोड। यो नगरपालिका झापा जिल्लाको प्रसिद्ध व्यापारिक केन्द्र समेत हो। पूर्व पश्चिम जोड्ने राजमार्गमा पर्ने यो बजार झापा जिल्लाको महत्त्वपूर्ण वाणिज्य केन्द्र हो। सायद यही कारण बिर्तामोडलाई झापाको मुटु पनि भनिन्छ। पहिले अनारमनी गाविसमा रहेको यो व्यापारिक केन्द्र 2071 ज्येष्ठ 4 गतेदेखि नगरपालिकामा परिणत भएको हो। अनारमनी चाहिँ विर्तामोड चोकबाट करिब 2 किलोमिटर दक्षिणमा अवस्थित बजार हो। यसलाई नगरपालिका घोषणा गर्दा अनारमनी र चारपानी गाउँ विकास समितिहरू समावेश गरिएका हुन्। प्राचीनकालको बिर्ता बजारलाई हाल अनारमनी भनिन्छ। बिर्ता बजारतिर मोडिने ठाउँ भएकाले यो ठाउँको नाम विर्तामोड रहेको भए तापनि अहिले बिर्ता बजारको अस्तित्व पनि बिर्तामोडमा नै विलीन भइसकेको छ। यतिबेला बिर्तामोडले विकासको लय पक्रेको समाचार आइरहँदा केन्द्रबिन्दु टिभीको टोली झापाको विर्तामोड पुगेको थियो। विर्तामोड हाल कुन अवस्थामा छ, त्यहाँ के कस्ता विकास निर्माणका कामहरू भइरहेका छन् र निकट भविष्यलाई के कस्ता योजनाहरू बनिरहेका छन्, यसै सन्दर्भमा हामीले बिर्तामोडका मेयर ध्रुव कुमार शिवाकोटीसँग बुझ्ने प्रयास गर्यौं। हामीले सोधेका थियौं, तपाई मेयर हुनु अगाडि बिर्तामोडको अवस्था के थियो, भइसकेपछि कस्तो भएको छ र अब नयाँ विर्तामोड कस्तो हुनेवाला छ?
बिर्तामोडको अवस्था सबैभन्दा त नेपाल अधिराज्यभरिमा सबैभन्दा बढी क्यान्सर लागेको, क्यान्सरमा सबैभन्दा फर्स्ट प्राइज पाएको थियो बिर्तामोडले, जसलाई त्यो क्यान्सरको नेपाल अधिराज्यभरिमा सबैभन्दा कम्ती क्यान्सर लाग्ने विर्तामोड बनाएको छ एउटा कुरा। अर्को कुरो चाहिँ तपाईँको यहाँनिर जम्मा म आफू मेयर भइरहँदाखेरिका बखतमा जम्मा यो नगरपालिकाभित्र एउटा हाइवेमा 5 किलोमिटर पिच थियो, कालो पत्रे थियो। आज लगभग लगभग 60-70 किलोमिटर 80 किलोमिटर पिचहरू भएका छन्। अनि बाटाहरू चाहिँ पेभर्स लागेका, अहिले म जस्तो ठाउँमा उभिएको छु यस्ता खालका पेभर्स लागेका दसौँ किलोमिटर बाटाहरू निर्माण गरिएको छ। विर्तामोड सबै डुब्थ्यो, यो अब हामीले कम्तीमा नडुब्ने बनाएका छौँ। धेरै ड्रेनेजहरू बनाएका छौँ। शिक्षाको क्षेत्र लथालिङ्ग थियो, त्यो शिक्षाको क्षेत्रमा हामीले आज शिक्षाको क्षेत्रमा साना साना ती नर्सरीका बच्चाहरू पढ्ने जुन कोठाहरू छन्, विद्यालयहरू छन्, ती कोठाहरू आज हामीहरू अमेरिका जापानका नानीहरू जस्तो ठाउँमा बसेर पढ्छन्, जति राम्रो ठाउँमा बसेर पढ्छन् त्यसरी गरेका छौँ। अनि सफामा बस्नुपर्छ भनेर विद्यालयलाई सफा बनाएका छौँ। अनि यो नेपाल अधिराज्यभरिमै नभएको विद्यालय त छ, पढ्छन्, डाक्टर हुन्छन्, पिएचडी गर्छन्, तर तपाईँको आचरण भन्ने 5 पैसाको पनि छैन। त्यसकारण यो विर्तामोड नगरपालिकामा नगरपालिकाले नै आफै किताब चाहिँ उत्पादन गरेर आचरण सचेतना क्लास आज सुरु गरेको छ। 8 क्लाससम्म चाहिँ आचरण क्लास पढ्नुपर्छ भनेर हामीले चाहिँ त्यसको चाहिँ त्यो किताब चाहिँ हामीले अहिले सबै विद्यालयमा चाहिँ प्राइभेट विद्यालय र सरकारी विद्यालय गरेर सबै विद्यालयमा चाहिँ हामीले प्रोभाइड गरेका छौँ। 3 क्लाससम्म हामीहरूको आचरण क्लास चाहिँ लागू भएको छ र यसलाई 8 क्लाससम्म हामीले पुर्याउनको निमित्त हामीले चाहिँ अगाडि बढिरहेका छौँ। र शिक्षाकै गुणस्तर बढाउनका निमित्त चाहिँ हामीले तपाईँको ट्रेनिङको कुराहरू राखेका छौँ र प्रत्येक विद्यालयमा आज हामीले मिनरल वाटर खुवाउँदैछौँ, शौचालयको व्यवस्था गरेका छौँ। सर टिचरको अलग्गै शौचालय, शिक्षक विद्यार्थीको अलग्गै शौचालय थियो, टिचरका शौचालयमा काँटी ठोकिदिरहेछौँ। जुन विद्यार्थीको शौचालय हो त्यही शौचालयमा विद्यार्थीहरूलाई त्यहाँ लेडिज र जेन्ट्सको शौचालयहरू बनाएका छौँ। खानेपानीको व्यवस्था गरेका छौँ, त्यो पनि फिल्टर प्लान्टहरू राखिदिएका छौँ। नानीहरूको लागि छोरीहरूको लागि चाहिँ हामीहरूले चाहिँ त्यो सेनिटरी प्याडहरूको व्यवस्था गरिदिएका छौँ, किनभने नानीहरू रुँदै जान्थे। र म के भन्न चाहन्छु भने भौतिक संरचनादेखि लिएर नमुना विद्यालयदेखि लिएर शिक्षाको गुणस्तर म च्यालेन्ज गर्न चाहन्छु, सायद नेपाल अधिराज्यभरिमा सबैभन्दा राम्रो बिर्तामोडको चाहिँ शिक्षाको गुणस्तर बढाएको छ। यसरी नै स्वास्थ्यको पनि गुणस्तर त्यसरी नै बढाएको छ। कृषिको मैले अघि हजुरलाई धेरै नै भनिसकेको छु, कृषिको गुणस्तर धेरै माथि बढाएको छ। र हामीहरूले चाहिँ अहिले शिक्षाकै क्षेत्रमा चाहिँ नेपाल अधिराज्यभरिकै सबै विद्यार्थीहरू चाहिँ विर्तामोडमा आउनुपर्छ। करोडौँ रुपियाँ चाहिँ भारतमा गएर खर्च भएको छ नेपालको पैसा भनेर हामीले चाहिँ अत्याधुनिक अहिलेको नयाँ टेक्नोलोजी अनुसारको साइन्स सिटी बनाउनका निमित्त हामी लागिसकेका छौँ। हाम्रो विर्तामोडमा साइन्स सिटीहरू बन्दैछ र विर्तामोडमा चाहिँ अत्याधुनिक तपाईँको चाहिँ कृषि उपज सामानको चाहिँ तपाईँको प्रशोधन केन्द्रहरू बनिराखेको छन्, ड्रेनहरू धेरै बनिराखेका छन् र विकास भनेको बाटो, ड्रेन र कुनै के 3-4 वटा मात्रै होइन, यसमा धेरै कुराहरू विकासहरू छन्। पल्युसन नियन्त्रण पनि विकास हो, तपाईँको अर्ग्यानिक पनि विकास हो, बाटो पनि विकास हो, शिक्षा पनि विकास हो, स्वास्थ्य पनि विकास हो र यहाँ विभेद अन्त गर्नु पनि विकास हो। विभेद अन्तका निमित्त हामीले विद्यालयमा चाहिँ आचरण क्लास शिक्षाहरू मार्फत पनि हामीले विभेद अन्त गरेका छौँ र ठुला ठुला ट्रेनरहरू ल्याएर पनि हामीले विभेद अन्त गरेका छौँ।
स्पष्ट योजना बोकेर बसेका मेयर शिवाकोटीका कुरा अनुसार विर्तामोड कसरी बनिरहेको छ भनेर हामीले फिल्ड भिजिट समेत गर्यौं। मेयर शिवाकोटीले आफ्नो नेतृत्व गरेको विभिन्न विकासका गतिविधि तथा आउने दिनहरूको योजना सुनाइसकेपछि एक बिर्तामोडवासीको पनि कुरा सुन्यौं।
विर्तामोड नगरपालिकामा अहिलेको जनप्रतिनिधिज्यूहरू जो आउनु भएको छ, उहाँहरू आइकन एउटा योजना बनाएर विकासको क्रम सुरु भएको छ। विशेष गरी विर्तामोड दुई प्रकारले विकास भइरहेछ। त्यो बजार एरिया जति जति छ बिर्तामोडको बजार एरिया, त्यो बजार एरियामा तुलनात्मक हिसाबले कम विकास भएको देखिन्छ। बजारभन्दा बाहिर वार्ड नम्बर 5 का क्षेत्रहरू, वार्ड नम्बर 6 का, तल 8 9 का, 1 का जति पनि बजारभन्दा बाहिरपट्टिका क्षेत्रहरू छन् त्यहाँ बजार एरियाको भन्दा बढी विकास भएको छ र योजनाबद्ध विकास भएको छ। त्यहाँ चाहिँ अब जस्तै सडक बनाउनेले पहिला नालीसहित अनि बाटोमा गमलासँग बनाएर अनि सडकमा पनि त्यसको एउटा सिस्टम अनुसार अहिले गरिएका जति पनि कालोपत्रेहरू छन्, ग्राभलहरू छन्, ती सबै योजना बनाएर चाहिँ कालोपत्रेको जुन एउटा चौडाइको मापदण्ड हुन्छ ती पुरा गर्ने हिसाबले त्यसरी बनाइएको अवस्था छ। तर तुलनात्मक हिसाबले कुरा गर्दा बजारमा चाहिँ केही कम विकास भएकै हो। योभन्दा अगाडि इलाम जिल्लामा सामाजिक क्षेत्रमा काम गर्थेँ है। जब म झापामा आएँ, मैले बिर्तामोडको मेयर जो हुनुहुन्छ ध्रुव शिवाकोटी, मैले इलाममा हुँदा पनि अरू क्षेत्रमा हुँदा पनि उहाँ जस्तो विकासको भिजन भएको मैले मान्छे भेटेको थिइनँ होइन। उहाँसँग एउटा विकास गर्ने एउटा भिन्न भिजन छ, त्यो भिजनलाई उहाँले प्राविधिकहरूको सहायतामा कार्यान्वयन गर्दै हुनुहुन्छ। यस अर्थमा मान्छेले जे सोचेका थिए चुनावमा, जे जनतासँग गएर कुराहरू भनिएका थिए, आश्वासनहरू दिएका थिए, ती सब पुरा हुने दिशामा चाहिँ विकासको काम भइरहेछ। जस्तै यही सडक पनि हामीले यो पेभर्सद्वारा बनाइएको सडक हो होइन। धेरै ठाउँमा कालोपत्रे सडकहरू बनिरहेको अवस्थामा जस्तै विशेष गरी विदेशमा पेभर्स लगाएर सडकहरू बनाएको हामीले देखेका थियौँ। अनि मेयर साहबले पनि यो उहाँको कुरा चाहिँ यहाँ परिकल्पना चाहिँ यहाँ लागू गरौँ भनेर उहाँले सोच बनाउनु भयो। उहाँले नै हामीसँग आएर चाहिँ यस्तो यस्तो गरेर काम गर्न सकिन्छ भनेर उहाँले पहिला भिजन दिनुभयो। अनि यो पेभर्स चाहिँ हामीले यो सडक चाहिँ जुन छ यो विर्तामोड नगरपालिका वार्ड नम्बर 5 को बालाजी टोलमा रहेको सडक हो, यो बुद्ध मार्ग भन्छौँ होइन। यो चाहिँ हामीले एउटा नमुनाको रूपमा बनायौँ। 40% जनसहभागिता र 60% नगरपालिकाको अनुदानबाट चाहिँ यो नगरपालिका उसमा चाहिँ हामीले यो बनायौँ। बिल्कन इन्डस्ट्रिजले चाहिँ यसको प्राविधिक सहयोग र यो सपोर्टिङ गरेको थियो होइन। यो काम सक्सेस भइसकेपछि चाहिँ अहिले बिर्तामोडमा चाहिँ करिबन मलाई लाग्छ 60, 70, 80वटा भन्दा बढी साना ठुला लामा छोटा सडकहरू बन्ने क्रम छ यो पेभर्सको उसमा। सँगसँगै कालोपत्रे पनि त्यतिकै धेरै बढी बनिरहेको अवस्था छ।
मेयर शिवाकोटीका कुरा र फिल्डमा देखिएको गतिविधि हेर्दा वास्तवमा नै बिर्तामोडले निकट भविष्यमा रूप रङ फेर्ने लक काट्न सकिन्छ। झापाको मुटुलाई मेयर शिवाकोटीले स्वच्छ, सफा र हराभरा बनाइराख्ने कुरामा पनि आश्वस्त हुन सकिन्छ।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.